नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। आज म आफ्नै बर्जु गाउँपालिकाको अन्तरकुन्तरमा रहेका पीडा दर्द समस्याहरू वा बर्जु समाजमा, बर्जु गाउँपालिकामा नदेखिने रूपले, अदृश्य रूपले भइरहेका अत्याचारहरूबारे म सार्वजनिक गराउन चाहन्छु। अब त्यो समाजमा के गरिरहेको छ भने ठुलो मारपिट बाहिरमा, रोडमा, सार्वजनिक ठाउँमा भयो भने त्यसलाई चाहिँ मान्छेले अन्याय भन्छ, अत्याचार भन्छ। फलानुले आयो, छोरा भतिजा मिलेर फलानुलाई कुट्यो, मुख पनि फुट्यो, दाँत पनि टुट्यो, रगत पनि निस्कियो, त्यसलाई अत्याचार भन्दो रहेछ। अनि पुलिसमा जान्छ, अनि दर्ता पनि हुन्छ, वार्डमा जान्छ, न्याय समितिमा दर्ता हुन्छ, त्यसको बारेमा छलफल हुन्छ। तर त्यो देखिने अत्याचार अन्याय भयो। तर समाजभित्र रहेका जुन क्रोनिक डिजिज बनेको छ, त्यहाँ वडा सदस्यको ध्यान पुगे पनि बेवास्ता गरिदिन्छ, वडा अध्यक्ष पनि। अब त्यसपछिको मेयर उपमेयरको त कुरै छोडिदिउँ, त्यो अब त्यहाँनिर मुद्दै नै नगएपछि त उहाँहरूले के सुन्ने त? त्यसले गर्दाखेरि सूचना पाए पनि हे यो कोठाभित्र घरभित्रको घराइसी मामला हो, सानो कुरा हो भनेर अहिले भला आदमी नेता भनाउँदाहरू त्यसलाई चाहिँ त्यसरी ओझेल पारिदिन्छ, त्यहाँनिर चाहिँ धुलो छर्किदिन्छ, खरानी छर्किदिन्छ। यो त अत्याचारको न्यून स्तरको हो। तर त्यो न्यून स्तर हुँदाहुँदै जीवनलाई नारकीय बनाइदिन्छ। पग पगमा त्यो दुःख पाइरहेको हुन्छ, धुरु धुरु रोइरहेको हुन्छ, आँसु पुछ्नेवाला कोही पनि हुँदैन। न बाहिरबाट कुटेको छ, न निल डाम छ, न रगत निक्लिएको छ, तिनै छाक भोकै बसेको छ। त्यसरी चाहिँ गर्दाखेरि यो यस्तो अन्याय अत्याचार अदृश्य रूपमा भएको छ। अब त्यो म समान रूपमा भनिदिन्छु, त्यो के रहेछ भने अत्याचारहरू कतै कुनै परिवारमा सासूले बुहारीलाई हदैसम्म पीडा दुःख तकलिफ दिइरहेको हुन्छ, बरु छोरोलाई पनि मिलाउँछ, तेरो स्वास्नीले अन्याय अत्याचार गर्छ, दहेज पनि कम ल्यायो, यी सब कुराहरू गर्दा सासूले बुहारीमाथि निकै अन्याय अत्याचार गर्छन्। छोरोसँग पनि अब त्यहाँ जुधाइदिन्छ, मिल्न दिँदैन। यो समस्या चाहिँ अब त्यो बुहारीको त्यहाँ कोही पनि हुँदैन, माइती पनि परै हुन्छ, कोही पनि आउँदैन, अनि त्यो त्यहाँ धोइरहेको हुन्छ। र अर्को ठिक त्यस्तै कुनै ठाउँमा बुहारी चाहिँ चतुर चलाक रूपवती छ, राम्री छ, अब उसले चाहिँ लोग्नेलाई पनि गन्दैनन्, सासूलाई चाहिँ नोकर्नी बनाएर राख्न खोज्छ, राखिरहेको छ। अढाएको खटाएको अनुसार काम गरेन भने जक्ट्याइन्छ पनि, लट्ठीले 50 लाठी कुट्दैन, जक्ट्याइन्छ, गाली नाना भाँतीको दिन्छ, इज्जत प्रतिष्ठा नरहने गरी भनिदिन्छन्। त यसरी चाहिँ काम दिनभरि गराउँछ, आराम चाहिँ दिँदैन। खाना माग्ने बेलामा नाना भाँतीका कुराहरू भनेर भन्छन्। छोरो नामर्द उसको, अब श्रीमतीको क्रोधको अगाडिमा डरले लुरुक्क परेको हुन्छन्। यस्तो हाम्रो बर्जुमा यस्ता कुपुत्र सन्तानहरू पनि छन्। आमालाई गाली गर्दा केही भन्न नसक्ने, आमालाई नोकर्नी बनाउँदा केही भन्न नसक्ने, आमालाई दासी बनाएर राखेको छ। लुगा फाटो, आराम विश्राम, अलिकति ढिलो भयो भने तोकिदिएको छ, यो निम्नलिखित कामहरू तिम्रो हो। अनि त्यहाँनिर चाहिँ सासूबाट बुहारी चाहिँ उसको चाहिँ ह्यान्डल गर्दो रहेछ। अनि यस्तो पनि छ। त्यो कुन घर हो, कुन परिवार हो? अब यो चाहिँ म निवेदन गर्न चाहन्छु, सम्बन्धित अत्याचारीसम्म कान समक्ष पनि पुगोस् र हाम्रो वार्डपालिका गाउँपालिकाको नेताज्यूहरूसम्म पनि पुगोस्। यसलाई चाहिँ कसरी यसलाई निर्मूलन गर्ने, यसको उन्मूलन कसरी गर्ने? अब यसले मुद्दै दिँदैन त। त्यस कारणले चाहिँ कतै अब छोराले आमा वा सासूलाई, छोराले चाहिँ आमालाई दुःख दिएको हुन्छ, बुहारीले सासूलाई दिएको हुन्छ। कुनै ठाउँमा चाहिँ लोग्नेले स्वास्नीलाई निकै कुटेर तहै लगाएर अनि पाशविक व्यवहार गरेको हुन्छ। अब कुनै ठाउँमा अब श्रीमतीले लोग्नेलाई नै नराम्रो तरिकाले, हीन तरिकाले, पतिलाई पति नै नसम्झेर कुट्ने पनि, गाली गर्ने पनि, लत्याउने पनि, यस्तो खालको पनि भइरहेको छ। अब यस्ता चाहिँ अब गाउँमा सबै घरमा नहोला, सबै घरमा नहोलान्, तर प्राय जसो म टोल टपरामा जाँदाखेरि, छलफलको क्रममा विभिन्न टोल वार्डहरूमा घुम्दाखेरि यस्तो किसिमको समस्याहरू भइरहेको पाइन्छ। जनप्रतिनिधिहरूले थाहा पाए पनि यो सामान्य कुरा हो, घरको कुरा हो, उतै मिलिहाल्छ नि त। अब यस्तो भला आदमी जस्तो कुरा गरिदिन्छ नि, यो समस्यै होइन, उसलाई सबै थाहा छ, मेरो छिमेकमा पनि त्यस्तै छ, आफ्नै छिमेकमा छ त्यो नेताज्यूहरूको। तर चाहिँ अब अर्को टोलबाट मुद्दा आयो भने यसरी अल्मलाएर त्यसलाई त्यो गरिदिन्छ। यसले गर्दा यसको पनि एउटा ठोस व्यवस्था के गर्नुपर्छ भन्ने बर्जु गाउँपालिकाका सबै जनताहरू र नेताहरूले पनि यसमा चाहिँ विवेकपूर्ण विचार गरी एउटा हामीले संयन्त्र तयार गरौँ। धन्यवाद।